ल, लगाइदे, प्रभु त। लगाइदे।
गर्दैछ।
दर्पण त्यो उसलाई पठाउँछ।
गर्दैछ, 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 गर्दैछ।
शान्तलाई।
म लाइदिन्छु ल।
एउटा बाइट भनिदिनुहोस्।
र आज मलाई जुन प्रकारले न्यायपालिकामाथि मलाई विश्वास थियो कि मैले न्याय पाउँछु भनेर, र समस्त पहाडको तराई डुवर्सको श्रमिकहरूको लागि जुन कुराहरू उठान गरेर मैले बोलेको थिएँ, त्यो माया, त्यो विश्वास आज सबै पहाडदेखि तराई डुवर्ससम्मको श्रमिक कर्मचारी दाजुभाइ दिदीबहिनीहरूले मलाई दिनुभएकोमा म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र यसरी नै तपाईँहरूले साथ दिनुहोस्। तपाईँहरूको जति पनि छ मिनिमम वेजदेखि लिएर प्रजापट्टादेखि लिएर जुन जुन हामीले माग उठान गरेको छौँ, त्यो मागको लागि म यसरी नै सधैँ चाहे जेल जानु पर्यो, चाहे मर्नु पर्यो, त्यसको लागि म तपाईँहरूको लागि आधा बाटोमा छोडेर जाँदिनँ। यो तपाईँहरूलाई म विश्वास दिलाउँछु, किनभने जेल हाम्रो लागि नै बनाएको हो नि त। नेता जेल जानु डरायो भने त कामै हुँदैन नि त। आज गान्धीजी जेल नगएको भए आज भारत स्वतन्त्र हुन्थेन। त्यही कारण आज एउटा डेली तामाङलाई जुन प्रकारले आज षड्यन्त्र गर्यो हाम्रो कतिजना साथीभाइहरूले, हाम्रै गोर्खे साथीभाइहरूले नै यो षड्यन्त्र गरेको हो र उहाँहरूलाई पनि म धन्यवाद दिन्छु, जुन प्रकारले तपाईँहरूले षड्यन्त्र गरेर मलाई आज यो जेलमा पुर्याउनु भयो र तपाईँहरूलाई म धन्यवाद दिन्छु। जसले पनि नराम्रो काम गरेर मलाई षड्यन्त्र गर्नुभयो, उहाँहरूलाई पनि धन्यवादै दिन्छु म।